एकजना वडा अध्यक्षले एउटा बाइक नचढेपछि नेपाल सरकारको बाइक किन्ने पैसा जोगियो, अनि महिनै पछि के अरे इन्धन हाल्ने पैसा जोगियो, अनि मर्मत सम्भार गर्ने पैसा जोगियो। त्यो जोगियोस् न त। मैले आफैले नै बोकेर दाङ घोराइसम्म पुर्याएको यो तरकारी होइन, पहिले पनि तरकारी खेती गर्थ्यौँ हामी। त्यसले गर्दा अब आफ्नो जीवनयापन गर्नको लागि जहाँसम्म सङ्घर्ष गर्न सकिन्छ सङ्घर्ष गर्ने बानी परिसकेका छ हामीमा। र पनि हामीले सहज परिस्थितिको सृजना हुन सक्यो भने, सहज रूपमा हामीले उत्पादन गरेर वितरण गर्न सक्यौँ भने म लगायत सम्पूर्ण जनतालाई पनि राहत हुन्छ भन्ने नै हो।
दर्शकबिन, यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका 7 यो गैरा भन्ने स्थानमा आएका छौँ। 7 नम्बर वडाका वडा अध्यक्षज्यू हाम्रो साथमा हुनुहुन्छ र केही समय अगाडि उहाँको एउटा समाचार सामाजिक सञ्जालमा आएको थियो। जनताको सेवक कृषि कर्ममा पनि तल्लीन देखिएको एउटा फोटो थियो। त्यही विषयमा केन्द्रित रहेर र यहाँ भइरहेका अब जनताका के के छन् विविध समस्याका र यहाँ भएका प्रगतिहरू, उहाँ यो जनप्रतिनिधि भइसकेपछि के कस्ता विकासहरू भए ती विषयमा पनि थोरै कुराकानी गर्नेछौँ। सर, स्वागत छ सुरुमा।
ए धन्यवाद यहाँहरूलाई।
सुरुमा नाम भन्नुहोस् त हजुर।
नमस्कार, मेरो नाम चाहिँ जङ्गबहादुर घरती, म रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। हजुर,
सर, तपाईँको यो जुन कृषि यो ब्रोकाउली कृषि कर्म गर्दै गरेको एउटा सामाजिक सञ्जालमा समाचार आएको थियो होइन, जनताको सेवक, त्यसमाथि कृषि कर्म पनि गरिरहनु भएको छ। त्यसपछि कुनै सवारी साधन प्रयोग नगरेर तपाईँ 2 घन्टा वडासम्म जाने, जनताको सेवा गर्ने, जनतालाई सेवा सुविधा दिने भन्ने समाचारहरू पनि आइरहेको थियो होइन। कसरी भ्याउनुहुन्छ जनताको सेवा, यता कृषि कर्म सबै कसरी भ्याउनु भएको छ?
यस्तै हो। अब समय व्यवस्थापन गरे मिल्छ, समय चाहिँ अलिकति चाप त पर्छ नै, तरै पनि अब कृषि कर्म पनि अब सुरुबाटै हामी हाम्रो पृष्ठभूमि नै कृषिबाट सुरु भएको हुँदा बुवा कृषक होइन, बाजे कृषक, अनि म पनि कृषक। खेतीपाती गरेर नै जीविको परिमार्जन गर्ने क्रममा खेती नै गर्नु पर्यो। त्यस कारणले हामीले पनि अब खेती गर्दै आइरहेको छ। यो वर्षलाई चाहिँ गत वर्ष अलिकति यो उसमा मात्रै, यो क्षेत्रमा मात्रै लगाएको थिएँ, यो ट्रायलको रूपमा लगाएको थिएँ। हाम्रो यता ब्रोकाउली यो समयमा हुन्छ कि नै भनेर ट्रायलको लागि लगाएको थिएँ, पुरा सफल भयो, घरमा मात्रै खाइयो। यो वर्ष अलिकति लगाएर बेचौँ न त, केही खर्च पानी उठ्छ भन्ने लाग्यो अनि लगाएको। यो चाहिँ अलिकति लगभग 4 रोपनी 5 रोपनी सेरोफेरो होला। यसलाई 2 लट गरेर लगाएको छु। यो जो छ यो र यो भागको चाहिँ आजकल बिक्री भइरहेछ, केही बिक्री भइसक्यो, अब यिनी तयार हुने क्रममा छन्। र रह्यो कुरा के अरे तपाईँ त्यो चाहिँ पैदल हिँड्नुहुन्छ, के अरे सेवा सुविधा लिनु भएन भन्ने कुरामा अन्य सेवा सुविधा नलिएको होइन, यो यातायात सेवा सुविधा मात्रै नलिएको। मैले बाइक चाहिँ चढेन। किन चढेन त भन्दा यसो एकजना वडा अध्यक्षले एउटा बाइक नचढेपछि नेपाल सरकारको बाइक किन्ने पैसा जोगियो, अनि महिनै पछि के अरे इन्धन हाल्ने पैसा जोगियो, अनि मर्मत सम्भार गर्ने पैसा जोगियो। त्यो जोगियोस् न त भन्ने लाग्यो एउटा कुरा। अरू कुरा फेरि के भइदियो भन्नुहुन्छ नि, हामी अब बाइकमा हिँड्ने हो भने किसान मान्छे 5 वर्षमा बाइकमा हिँड्दै गर्दा भोलि चाहिँ हामीले पैदल हिँड्न नसक्ने स्थिति भइदियो भने, अब फेरि भोलि कृषिमा फर्केर काम गर्दाखेरि नसकिने स्थिति भइदियो भने त अप्ठ्यारो हुन्छ। त्यसले गर्दा आफ्नो शरीर पनि स्फूर्ति रहन्छ, त्यस कारणले दिनमा लगभग 2-4 घन्टा हिँड्नु नै पर्छ भन्ने हिसाबले मैले नलिएको।
एकदम तपाईँको सोच विचारप्रति उच्च सम्मान छ हाम्रो, तर तपाईँ जस्तै जनप्रतिनिधि, तपाईँ जस्तै जनताको सेवकले चाहिँ भनौँ न सरकारी गाडीमा अथवा बाइकमा हिँड्ने त्यो सेवा सुविधा चाहिँ लिइरहने, तपाईँले चाहिँ त्यो सोच्नुभयो, तर सबै तपाईँ जस्तै हरेकले सोचेपछि त साँच्चीकै परिवर्तन त हुन्थ्यो नि समाज अथवा देश होइन?
हजुर, हुन्छ हुनालाई, तर कुरा यस्तो हो, जस्तो यहाँबाट म काठमाडौँ जानु छ भने म हिँडेर जान्छु भन्दा मूर्खता होला होइन, यहाँबाट दाङ जान्छु भन्दा पनि हिँडेर जान्छु भन्दा मूर्खता होला। तर पनि यो मेरो वडा कार्यालय जानलाई चाहिँ ठ्याक्कै बिहान पनि केही समय हिँड्ने ठिकै हुन्छ, आउँदा साँझ पनि केही समय हिँड्दा ठिकै हुन्छ र मेरो शरीरलाई चाहिँ स्वस्थता हुन्छ भनेर मात्र हो, नत्र के अरे सवारी साधन चढ्नै हुन्न भन्नेमा म पनि छैन। किन त भन्दा आवश्यकता आधारमा गर्ने हो होइन। म पनि कहिलेकाहीँ अब यहाँबाट लिबाङ जानु पऱ्यो भनेपछि अब के अरे गाउँपालिकाकै अब गाडीहरू अथवा केही सेवा सुविधा लिएर जान्छु होइन, अन्यत्र पनि जान्छु। यो सेवा सुविधा नलिएकै भन्न चाहिँ नमिल्ला, तरै पनि यो नजिकको भरि बचाऊँ न त भन्ने एउटा भावना मात्रै हो।
जनताका विभिन्न गुनासोहरू पनि हुने गर्छन्, जनप्रतिनिधिले यस्तो गर्यो, यस्तो भएन, यस्तो सेवा सुविधा भएन जनतालाई भन्ने कुराहरू पनि हरेक वडाबाट अथवा गाउँपालिकामा भइरहन्छन्।
हजुर। हो।
तपाईँकोमा चाहिँ के के हुन्छ, जनताको समस्याहरू के के लिएर आउनु?
समस्याहरू त थुप्रो हुन्छन्। अब जनमानसमा कति समस्या छ भन्ने कुरा अब समस्या दैनिक रूपमा उत्पादन हुँदै जान्छ अनि समाधान गर्दै जानुपर्छ। र विशेष गरी हाम्रो यतातिर पहाडको भूभागमा चाहिँ विशेष गरी अब गरिबीको कारणले धेरै समस्याहरू सिर्जना भइरहेका हुन्छन्। त्यो सबैले समाधान गर्न सकिन्न। किन त भन्दा यो हामी 5 वर्ष वडा अध्यक्ष हुँदै गर्दा यहाँ चाहिँ सबै गर्न सक्छौँ भन्न हामी सक्दैनौँ। किन सक्दैनौँ भन्दा अब हाम्रो आवश्यकताहरू थुप्रो छन्, तर हामीसँग परिपूर्ति गर्ने चाहिँ के भन्छ त्यो बजेट भन्छ नि, त्यो चाहिँ अलिक सीमित हुन्छ। त्यस कारण सीमित स्रोत साधनले असीमित काम गर्नुपर्दा तत्काल पुरा भएको देखिँदैन। तरै पनि बिस्तारै अब पहिलाको भन्दा केही अब प्रत्येक टोल टोलमा अब केही बाटोहरू पुर्याउन सफल भइएको छ। त्यसमा चाहिँ अलिकति किसानहरूले उत्पादन गरेका वस्तुहरू त्यहाँबाट बिक्री हुने भइरहन्। त्यसै गरी कोही बिरामी आदि भयो भने अब एम्बुलेन्सबाट जाने होइन, त्यस्ता अब सामान्य खालका सुविधाहरू प्राप्त भएका छन् अहिले। अब पूर्ण सुविधाहरू प्राप्त गर्नलाई चाहिँ हामी वास्तवमा नेपाल देश नै समृद्ध हुनुपर्छ र बल्ल मात्रै के अरे हाम्रो समाज समृद्ध हुने हो। त्यसले गर्दा हाम्रो गरिब देशमा चाहिँ जनता छिट्टै समृद्ध हुन्छ र सुखी हुन्छ भन्न सकिँदैन। तर सुखी र समृद्ध बनाउनलाई चाहिँ हामीले प्रयास जारी गर्नुपर्छ र हामीले चाहिँ विशेष गरी श्रमलाई जोड दिएर श्रमलाई बढावा दिन सक्यो र उत्पादन बढाएर निर्यात गर्न सक्यो भने मात्रै हाम्रो चाहिँ राम्रोसँग देश धनी हुने हो, देश समृद्ध हुने हो, अनि मात्रै समृद्धि हुने हो। र आधारभूत आवश्यकता कुराहरू चाहिँ मोटामोटी पुरा हुँदैछन्। अबको केही वर्षमा चाहिँ यिनी पुरा होलान्। यस्तै यस्तै नि यावत हुन् समस्या त, किन भन्दा अब सामान्य झै झगडा आदि इत्यादि समस्या सधैँ रहने भयो के अरे। अब एकदम टड्कारो रूपमा आएका समस्याहरू भने यिनै हुन्। अब हिजोको दिनसम्म यहाँबाट बोकेर होलेरी लैजानु पर्थ्यो बिरामी भयो भने, अब तरकारीलाई पनि बोकेर होलेरी मात्रै होइन, हामीले हिजोको दिनमा मैले आफैले नै बोकेर दाङ घोराइसम्म पुर्याएको यो तरकारी होइन। पहिले पनि तरकारी खेती गर्थ्यौँ हामी। त्यसले गर्दा अब आफ्नो जीवनयापन गर्नको लागि जहाँसम्म सङ्घर्ष गर्न सकिन्छ सङ्घर्ष गर्ने बानी परिसकेका छ हामीमा। र पनि हामीले सहज परिस्थितिको सिर्जना हुन सक्यो भने, सहज रूपमा हामीले उत्पादन गरेर वितरण गर्न सक्यौँ भने म लगायत सम्पूर्ण जनतालाई पनि राहत हुन्छ भन्ने नै हो।
पक्कै पनि हामी अन्तिममा छौँ र धेरै जस्तो जनताका सेवकहरू, जनप्रतिनिधि लगायत भनौँ न, अब काम गर्दै गर्दा चाहिँ जनताहरूले धेरै गुनासो गर्नुहुन्छ नि, यो वडा अध्यक्षले यस्तो यस्तो सुविधा दिनु भएन अथवा यस्तो गर्नु भएन, गाउँपालिकाबाट यस्तो सुविधा भएन भनेर विभिन्न आरोप लगाउने।
हजुर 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 हो हो
अब जस्तो हुन त हामीले विभिन्न हेर्छौँ विभिन्न समाचारहरू, जनप्रतिनिधि अथवा उहाँहरूलाई चाहिँ केही न केही गलत आरोप प्रत्यारोप लगाएको नै।
हो हो हो
तपाईँले त अब समाजको लागि गरि नै रहनु भएको छ। अब जस्तो सवारी साधन बिना नै 2 घन्टा वडासम्म जानुहुन्छ, त्यो त दैनिक जानुपर्छ, शनिबार बाहेक होइन।
हो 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 अन्य काम बाहेक जानुपर्छ।
अब हजुर, जनताको सेवा गर्दा गर्दै पनि विभिन्न आरोपहरू खेप्नुपर्छ नि, त्यो चाहिँ सही गर्दै गर्दा पनि खेप्नुपर्छ कि होइन, गलत गरेकालाई पनि त्यस जनताले त्यस्तो?
यस्तो हुन्छ, कतिपय कुराहरू पूर्वाग्रही ढङ्गले आउँछन्, नआउने होइन। तर हामी अब जनताको सेवक भएर हिँडिसकेपछि, जस्तो अब म अब जनप्रतिनिधिभन्दा बाहिर भएँ भने म एउटा व्यक्ति बन्छु होइन, मेरो छुट्टै व्यक्तित्व होला। तर जनप्रतिनिधि हुँदै गर्दा उनीहरूले हामीले भोट दिएर पठाइसकेपछि उनीहरूले अभिभावक मान्छन् अनि आशा पनि गर्छन्। अनि सानातिना आशा अथवा ठुला आशा कति पुरा गर्न सकिन्छ भन्ने कुरामा भर पर्ने हो। त्यस कारणले सबै जनताको सबै आशा पुरा गर्न त सकिँदैन होइन, सकेसम्म हामीले कोसिस गर्ने हो, जति सकिन्छ जसरी सकिन्छ त्यो कोसिस गर्ने हो। कुनै हालतमा पुरा हुन सकेन भने गाली त गर्छन् नै, तर त्यो मैले अहिलेसम्म त्यस्तो गाली गर्नु भएको छैन मेरो जनसमुदायले। किन त भन्दा मैले सके जति गरेको छु, त्यस कारणले सकेको जति त गरेकै छ।
भनेर भन्छन्। अहिले जे होस् अब 5 वर्ष पुग्न पुग्न थाल्यो। यो बेलासम्म मैले सकेको जति मैले गरेको छु र मलाई समुदायले त्यति गाली गर्नु भएको छ, असाध्यै नराम्रो तरिकाले गाली गर्नु भएको छ भन्ने पनि लाग्दैन र समुदायले चाहिँ मलाई राम्रै दृष्टिले हेर्नु भएको छ भन्ने लागेको छ।
तपाईँ त एउटा प्रेरणाको स्रोत बनि नै हाल्नुभयो।
हो
अब अन्य जनप्रतिनिधिको कुरा गर्ने हो भने होइन, हामी त पदमै छौँ, जनताको सेवा गरिरहेछौँ, अरू चाहिँ किन गर्ने र, जस्तै तपाईँले कृषि कर्म गर्नुभयो, त्यो कृषि किन गर्ने अथवा अर्को काम किन गर्ने भन्ने जो मानसिकता हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ दिने सन्देश के हो तपाईँको?
हो हो हो। होइन, अब मैले त्यस्तो चाहिँ उहाँहरूमा त्यस्तो एकदमै त्यस्तो मानसिकता छ भनेर त म सोच्दिनँ।
हजुर
किन त भन्दा राजनैतिक चेतना बोकेको मान्छेमा चाहिँ निश्चय पनि अब जनमानसभन्दा जनलेभलभन्दा अलिकति हाई चेतना नै हुन्छ होइन।
हजुर
उहाँले आफ्नो चेतनालाई सही तरिकाले प्रयोग गर्नुभएकै होला।
हजुर
तर अब मैले फरक यो मात्रै गरेँ कि मैले अलिकति श्रम पनि गरेँ, यही मात्रै फरक भयो मेरो।
हजुर हजुर
अन्यथा अरू प्रतिनिधिहरू अब अन्य सबै जनप्रतिनिधि हुनुहुन्छ होइन, जनताको सेवक भएर जानुभएको छ। उहाँले पनि त्यस्तो एकदमै त्यस्तो नराम्रो सोच त छैन होला। किन भन्दा नत्र जनताले विश्वास गर्दैन नि, जनताले चुनेर भोट हालेर पठाइसकेपछि उहाँहरूको पनि छ, तर उहाँहरू श्रममा कति जोडिनु भएको छ भन्ने मात्रै फरक होला। म पनि यो वर्ष चाहिँ गरेँ, श्रममा जोडिनुपर्छ भनेर गरेँ, त्यस कारणले अब गरेको छु। त्यति धेरै त नहोला, थोरै नहोला, तर अब यो चाहिँ ट्रायल गर्दै जानुपर्छ अनि यसलाई चाहिँ अलि राम्रोसँग व्यवस्थित गरेर लैजानुपर्छ र उत्पादन गरेर अलिकति आय स्रोत आम्दानी बढाउनुपर्छ भन्ने मान्यता हो, अनि श्रम गर्नुपर्छ भन्ने मान्यता हो, त्योभन्दा अरू छैन। किनभने मेरो विचार चाहिँ श्रमप्रति प्रभावित विचार भएको हुँदा अब हामी श्रमलाई सम्मान गर्ने के अरे विचारसँग सहमत व्यक्ति हुँदा श्रम गर्नुपर्छ भन्ने मान्यताले गरेको। किनकि आफ्नो बारी छ होइन, हल्का पानी छ, त्यस कारणले यसमा उत्पादन गरे त अलिकति पनि बढ्ला नि त भनेर गरेको। त्यस कारणले अन्य जनप्रतिनिधिज्यूहरूलाई मैले चाहिँ त्यस्तो नराम्रो गर्नु भएको छ भन्ने लाग्दैन। उहाँहरूले चाहिँ खासै सन्देश दिनु पनि पर्दैन। यो सन्देश भने जनसमुदायमा जानुपर्ने सन्देश हो। एकदम श्रम गर्नुपर्छ र कडा मेहनत गर्नुपर्छ अनि हुन्छ भन्ने उता जानुपर्ने सन्देश हो यो।
अन्तिममा अब हामीले भन्न छुटाएका कुराहरू त धेरै छन्, तपाईँलाई यस्तो भन्छु म चाहिँ जनतालाई चाहिँ यो भन्छु भन्ने केही छ भने भन्नुहोस्।
हजुर हो। जनताले चाहिँ अब हाम्रो यो छोटो समयमा जनतालाई सबै कुरा भन्न त सम्भव नहोला, तरै पनि यो हाम्रो भेटघाट भइहाल्यो। यसमा विशेष गरी सन्देश के दिन चाहेँ भने हामीले सबैभन्दा श्रम गर्न चाहिँ कन्जुसाइ गर्नुहुन्न होइन। कसैले पनि श्रम गर्न कन्जुसाइ गर्नु भनेको चाहे मानसिक होस् चाहे शारीरिक होस्, जुनसुकै भए पनि जसले श्रम धेरै गर्यो त्यसले नै उपलब्धि हासिल गर्ने हो। त्यसले गर्दा उपलब्धि भने श्रम नगरेर आउँदैन भन्ने चाहिँ सन्देश सबैले दिन चाहेँ।
एकदमै तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई चाहिँ समय दिनुभयो, धन्यवाद है सर।
हजुर हजुर, धन्यवाद। यहाँहरूले नि टाढाबाट आएर अब मलाई यसो मौका दिनुभयो बोल्ने, अब समाज के अरे सामाजिक सञ्जालमा बोल्ने मौका दिनुभयो, यहाँहरूले पनि मुरीमुरी धन्यवाद। यहाँहरूप्रति म पनि आभारी छु र विशेष गरी सम्पूर्ण यो च्यानल हेर्नुहुने दर्शकवृन्द, श्रोतावृन्द सबैमा म आभारी छु। किन त भन्दा मेरो सानो यो काउली खेतीमा, ब्रोकाउली खेतीमा आएर यहाँहरूले के अरे सानो कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूले विशेष विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।